उपत्यकामा नेवार समुदाय उठ्नु भयो भने गणतन्त्रको दिनगिन्ती तीबाट सुरु हुन्छ। गणतन्त्रको दिनगिन्ती ठ्याक्कै भोलिबाट सुरु हुन्छ। अब मिति तोकिसकेको छ नेवार समुदायले राजा यो दिन ल्याउँछु फर्काउँछु भनेर। विश्वमा सबैभन्दा महँगो संविधान हो यो, एक दशक लगाएर बनाएको संविधान हो। यो संविधान बनाउनको लागि नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू 3 करोड नेपाली जनताको 600 अर्ब खर्च गरेर बनाएको। नेपालको इतिहासमा योभन्दा ठुलो भ्रष्टाचार अरू केही छँदै छैन। जुन संविधान आफैले यिनीहरूले बनाए त्यही संविधान आज जलाउनुपर्छ, च्यात्नुपर्छ, यो संहिता खारेज गर्नुपर्छ भनेर एमाले लगायतको ठुला पार्टीहरू भनेर हिँड्न थाले।
संसारले सपोर्ट गरेको संविधान 2072 को संविधानभित्र अहिले यो मुलुक कति नम्बर
नेपाली जनताले गरे कि गरेनन्?
2072 सालको संविधान आम नेपाली जनताको हितमा नभएको कारणले गर्दा असोज दिन कालो दिन यो संविधान हामीलाई स्वीकार्य छैन। मान्छे मार्नु, लुटपाट गर्नु, देश लुट्नु भन्ने यो संविधानमा लेखिएको छ। बहुदलको अर्थ म लगाइदिन्छु, बौला हुलिया दलाल। बौला हुलिया दलालले बनाएको संविधान, यी बौला हुलिया दलालले आज सिंहदरबार र चाहिँ सांसद भवनमा बसेर गरेको निर्णय कुन चाहिँ तपाईँले सही देख्नु भएको छ मलाई भन्नुहोस् त।
योभन्दा त बरु 2004 को मुलुक ऐनै राम्रो थियो।
बहुमतको कदर हुन्छ। अनि 95% ओमकार परिवार बसेको देशलाई जनताको अपेक्षा विपरीत धर्मनिरपेक्षता बनाउन पाइन्छ? प्रधानमन्त्री प्रचण्ड अमेरिका भ्रमण गएको देख्नुभयो होइन?
पक्ष दिनुहोस्।
यहाँबाट दौरा सुरुवाल लगाएको मान्छे दोहा, कतारको दोहामै तपाईँको लुगा चेन्ज गरेर रातो टाई लगाएर अमेरिका पुगे। अमेरिकाले मानिहाल्ला कि भनेर त्यहाँ गएपछि अमेरिकाको तल्लो दर्जाको कुनै कर्मचारी पनि उसलाई लिन आएनन्। सेना नेपालले भोलि दिनको 2 बजे लगन फिल्म विशाल जनमानस स्थानीय नेवार समुदाय ओह्रालेर ठुलो आन्दोलन गर्दैछ। संविधान जलाएर संविधान च्यातेर आन्दोलनको बिगुल पुग्दैछ।
यो संविधानले कुनै हालतमा नेपाली जनताको र यो देशको हित हुनेवाला छ।
राजाको पालामा हामीले प्रजातन्त्र ल्याउनु भनेर अघि बढ्यौँ, राजासँग प्रजातन्त्र माग्यौँ, प्रजातन्त्र आए पनि, तर असुर ग्यास पनि पायौँ, लट्ठी पनि पायौँ, मुक्त हुनेको थिएन कसैले।
जुन बाहिर विदेशी ढेँडो खाएर चप्पल पड्काएर आउने नेता भनाउँदाहरू कहाँबाट कहाँ पुगे, यहाँ उपत्यका बासीकाहरू पहिला जुन ठाउँमा थियो त्योभन्दा तल खस्काइसक्यो चोर दलाल नेताहरूले। हामी नेवार भने सोझा जातिहरू, जसले हाम्रो देश विकास गर्छु भनेकाहरूलाई हामी नेवार दाजुभाइहरूले साथ समर्थन, ए यो देश विकास गर्ने भनेका हुन् उनीहरूले भनेर, दाजुभाइ हुन्, नेपाली जनता हुन् उहाँहरू पनि भनेर साथ समर्थन दिएकोमा हामी नेवार समुदायलाई धोका दिएको हो।
नमस्कार,
नमस्कार।
यो वीर गोर्खाली टेलिभिजनबाट यहाँलाई स्वागत छ। र यो भोलि असोज दिन, यो 2072 को संविधान जारी भएको दिन अहिलेको सरकारले रेडियो टेलिभिजनमा व्यापक प्रचार प्रसार गरेको अवस्था छ कि भोलिको दिनलाई हर्षोल्लासका साथ दीप प्रज्वलन गरिदिनु होला भनेर व्यापक प्रचार प्रसार गरेको छ। यहाँलाई कस्तो लाग्छ कृपया?
यो 2072 सालको संविधान आम नेपाली जनताको हितमा नभएको कारणले गर्दा हामीले चाहिँ के बुझेका छौँ भने असोज दिन कालो दिन यो संविधान हामीलाई स्वीकार्य छैन। त्यस कारणले गर्दा यो संविधान चाहिँ हामीले बिल्कुलै यो संविधान राख्नु हुँदैन। 2047 सालको संविधानलाई चाहिँ हामीले पुनर्बहाली गर्नुपर्छ भनेर यस माइती नगर मण्डलामा हामी चाहिँ धरना बसिरहेका छौँ।
ठिक छ, रोक्नुहोस्। यो संविधान 2072 को संविधान 8-8 वर्ष लगाएर त्यत्रो लामो समयसम्म मेहनत गरेर संविधान हो। संसारले भनेको छ यो उत्कृष्ट यो संविधान हो, यो संविधानले मुलुकलाई अगाडि बढाउँछ भनेर विश्वले समर्थन गरेको संविधानलाई तपाईँले किन प्रश्न गर्नुभयो?
यो संविधान यदि सही हुन्थ्यो भने आज चाहिँ नि यत्र यत्र यी राजनीतिक चाहिँ नि पार्टीहरू, राजनीतिक दलहरूले यत्रो यत्रो चाहिँ नि भ्रष्टाचार गरिरहेका छन्। सुनकाण्ड, ललिता निवास, भुटानी शरणार्थी नेपालीले बनाएर विदेशमा बेचिरहेका छन्। यो संविधानले के गरेछ? सिधै 31 33 करोड मैले खाएकै हो, पचाएकै हो भन्नेलाई चाहिँ नि सांसद बनाएर अहिले चाहिँ नि त्यही संविधानको भित्र चाहिँ को दायराभित्र राखेर चाहिँ नि आश्रय दिइराखेका छन्।
तर संविधानले तपाईँले नेपालीलाई भुटानी शरणार्थी बनाएर लैजानु भनेर भनेको त छैन नि।
संविधानमा यदि संविधानमा त छैन भनेदेखि त्यस्ता व्यक्तिहरूलाई, त्यस्ता चाहिँ नि गलत काम गर्ने मान्छेलाई चाहिँ यो राज्यले के हेरेर बसेको छ? यो संविधानको पाना किन पल्टिँदैन? यदि सच्चा संविधान छ भनेदेखि संविधानको धारा उपधारा उल्लेख गरेको छ भनेदेखि किन पल्टिँदैन ती पाना? किन कारवाही हुँदैन तिनीहरूमाथि?
कारवाही त भएको छ नि। पूर्व तपाईँको गृहमन्त्रीसम्म तपाईँको हिरासतमा लिएको छ,
ऊ गृहमन्त्रीलाई हिरासतमा लिएको छ। जुन मान्छेले समाएर लगेर राखो देखाउन लागि अहिले भन्दैछ कि निर्दोष छ भनेर चाहिँ नि यहाँ कता कता हल्ला चलिरहेको छ। तपाईँले बुझ्नु भएको होला। तर रामबहादुर थापा बादललाई किन कारबाही हुँदैन? रामबहादुर थापा चाहिँ नि दोषी होइन? यो संविधान के? यो संविधानमा चाहिँ नि मान्छे मार्नु, लुटपाट गर्नु, देश लुट्नु भन्ने यो संविधानमा लेखिएको छ। साना मान्छेलाई चाहिँ नि एउटा कानुनको दायराभित्र सानो गल्ती भयो भनेदेखि यही संविधानका धारा पाना पल्टिन्छन्, तर ठुलो मान्छेलाई पल्टिँदैन।
तपाईँले भन्न खोजेको सानालाई ऐन ठुलालाई चैन भन्न खोजेको हो।
यही हो, यही हो, यही हो।
यसमा पनि मलाई अलिक चित्त बुझेन तपाईँले प्रश्न दिएको। यत्रो 70 वर्षको अनुभव भएको पार्टीहरूले बनाएको यो संविधानलाई तपाईँले त ठाडो चुनौती दिनुभयो।
हेर्नुहोस्, यी पार्टीहरू कसरी बनेका पहिला मलाई सोध्नुहोस्। यी पार्टी बनेका बहुदलको अर्थ म लगाइदिन्छु, बौला हुलिया दलाल। बौला हुलिया दलालले बनाएको संविधान, यी बौला हुलिया दलालले आज सिंहदरबार र चाहिँ संसद भवनमा बसेर गरेको निर्णय कुन चाहिँ तपाईँले सही देख्नु भएको छ मलाई भन्नुहोस् त।
युवा भाइलाई म प्रश्न गर्न चाहन्छु कि तपाईँलाई साँच्ची नै यो संविधानप्रति तपाईँलाई विश्वास छैन?
छैन हजुर।
के कारणले छैन भन्नुहोस् त?
अब हामीले हजुरको अब नेपालको संविधानको अभ्यासमा योभन्दा त बरु 2004 को मुलुक ऐनै राम्रो थियो हजुर। किन भन्दाखेरि त्यतिखेर कोही भ्रष्टाचारी, कोही तपाईँका पदाधिकारीहरू जो पनि तपाईँ गलत कार्य गरेकाहरू सबै कारबाही हुने गर्थे हेर्नुहोस्। त्यतिखेर बरु तपाईँको 5जना मान्छे राखेर काट्नु भन्ने आदेशै थियो हेर्नुहोस्। अहिलेकोमा चाहिँ हजुरको के भयो भन्दाखेरि यहाँ चाहिँ मास बढी भयो भने यहाँ तपाईँको सही मान्छेलाई पनि गलत बनाउने चलन छ हजुर।
भाइले भन्नु खोजेको जङ्गबहादुर राणाले काहीँ भ्रष्टाचार गर्यो, काहीँ दुराचार गर्यो भने मलाई खबर गर्नु पर्दैन, 5जना साथी आएर काटिदिए हुन्छ भनेको त्यही कुरा तपाईँले गर्नु खोज्नु भएको हो।
हजुर पर्दैन, 5जना काट्दै हुन्छ। हजुर हजुर
तर अहिले धेरै तपाईँको यो युगहरू परिवर्तन भइसकेको छ।
हजुर
तर यही 2072 को संविधानले यो मुलुकमा करिबन करिबन 40,000 प्रतिनिधिहरू खडा गरेका छ।
हजुर हजुर।
ती 40,000 प्रतिनिधित्व यो मुलुकले पाएको छ नि। अनि तपाईँ कसरी भन्नु
त्यो संविधान चाहिँ जुन यो संविधान भनिएको छ हाम्रो यो नेपाली जनताबाट भन्दाखेरि पनि यो बाहिरबाट यो तपाईँको अब कति कुराहरू सुनिन्छन्, अमेरिकाबाट बनाइया, भारतबाट बनाइया भन्ने चिज यो नेपाली राष्ट्रको हितमा नभइकन बनाइया संविधान भएको भएर चाहिँ।
भोलि त संविधानको लागि चाहिँ काहीँ दीप प्रज्वलन गर्ने भनेको छ, काहीँ चाहिँ कालो दिनको रूपमा लिएका छन्।
हजुर
यसो हेर्दाखेरि त पब्लिकमा आम जनतामा त के देखियो भने तपाईँको यो संविधान त विवादित संविधान जस्तो देखियो होइन, हो कि होइन?
हजुर हजुर हो
भने यहाँ तपाईँ अरू असङ्ख्य मान्छेहरूले के भनेको छन् भने यो संविधान एकदम उत्कृष्ट संविधान भनेको छ। कृपया केही प्रश्न दिनुहुन्छ कि मनोजजी?
तपाईँलाई ध्यान आकर्षण गराए, असङ्ख्य मान्छे भनेको बहुमतले भनेको हो। बहुमत भनेको एसेम्ब्लीमा बस्ने त्यो विदेशीको इसारामा तपाईँको संसद भवनमा बस्ने 70-80% भन्नुभयो होला तपाईँले। तिनीहरू भनेको जनताले बहिष्कार गरेका पात्रहरू हुन्। यिनीहरूले जनतालाई तपाईँको झुक्क्याएर जालझेलमा पारेर संसद त भए, तर जो इमान्दार संसदमा बोलिरहेछन् उनीहरूको आवाज बन्द गराउन आज षड्यन्त्र गरिँदैछ। ज्ञानेन्द्र शाही जस्ता युवाहरूले आज संविधानको विरोध गरेर यो संविधान तपाईँको लोकतन्त्र, प्रजातन्त्र, गणतन्त्रमा बहुमतको कदर हुन्छ अनि 95% ओमकार परिवार बसेको देशलाई जनताको अपेक्षा विपरीत धर्मनिरपेक्षता बनाउन पाइन्छ? तपाईँलाई मेरो प्रश्न, तपाईँ एकमाथि अर्को बहुमतको प्रश्नहरू गरिराख्नु भएको छ, यो न्यायसङ्गत भएन नि। लोकतन्त्र भन्ने, प्रजातन्त्र भन्ने अनि प्रजाको मनोभावना विपरीत यो देशलाई धर्मनिरपेक्षता बनाउने?
कृपया म यसैमा सुन्नुहोस्।
सुन्नुहोस् न, कुन चाहिँ जनतालाई सोधेर यो देशबाट राजा फाल्यो?
अस्ति भर्खर धर्मनिरपेक्षता गराउने एउटा विद्वान अस्ति परलोक हुनुभयो, विद्वान भनेर सम्बोधन गरेको छ, अस्ति परलोक हुनुभयो र उहाँको जुन दाह संस्कार गर्दै गर्दाको अवस्थामा त्यहाँ धेरै नेताजीहरूको आँखा रसाएछ। त उहाँ जस्तो विद्वानले जारी गरेको संविधानलाई तपाईँ हामीले प्रश्न गर्न सक्छौँ?
अब हटाइदियो, को विद्वान को विद्वान होइन, को धर्म को विधर्म हो भन्ने कुरा, यो कुरा हटाइदिनुहोस्।
र तपाईँले भन्नुभयो
सुन्नुहोस् न, मर्नुभन्दा अगाडि नर्कमा गएका पात्रहरूको कुरा नगरौँ यहाँ कृपया। हामी हिन्दू धर्म, ओमकार परिवार, बौद्ध धर्म र किराँत धर्ममा विश्वास गर्छौँ भने मर्नुभन्दा अगाडि नर्कमा गएका पात्रहरूको कुरा गरेर समय खेर नफाल्नु।
ठिक छ, म यही संविधानमा आएँ,
सुन्नुहोस् न, राक्षस राज पनि विश्वमा हाम्रो इतिहासमा राक्षस राज पनि आएको छ, तर लामो समय टिकेको छैन।
म यही संविधानको बारेमा आएँ।
सुन्नुहोस् संविधान असोज 3 गते ल्याइएको संविधान कालो संविधान हो।
मैले कृपया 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 यो संविधानले, यो तपाईँ कालो संविधान भन्नुहुन्छ, यो संविधानभित्र संविधानले त नयाँ नेपाल बनाउँदैछ, तपाईँले किन कालो संविधान भन्नुभयो?
यो संविधान हामी जलाउँछौँ। कुन नयाँ नेपाल बनायो?
यसमा के त्रुटि छ कृपया प्रश्न दिनुहोस्।
प्रधानमन्त्री प्रचण्ड अमेरिका भ्रमण गएको देख्नुभयो होइन? यहाँबाट दौरा सुरुवाल लगाएको मान्छे दोहा, कतारको दोहामै तपाईँको लुगा चेन्ज गरेर रातो टाई लगाएर अमेरिका पुगे। अमेरिकाले मानिहाल्ला कि भनेर त्यहाँ गएपछि अमेरिकाको तल्लो दर्जाको कुनै कर्मचारी पनि उसलाई लिन आएनन्। सर्वसाधारण मान्छे पो जति पनि भ्यालु नदिएर उनको त्यहाँ हविगत भयो। अनि तपाईँ नयाँ नेपाल भनेको यही हो त? हिजोको दिनमा राजा महाराजाहरूको अमेरिका भ्रमणको फुटेजहरू हेर्नु भएको छैन? अनि यो लोकतन्त्र गणतन्त्र र यो संविधानले दिएको उपज हो।
त्यही भएर त उहाँले नयाँ नेपाल भनेको, पुरानो नेपाल भनेको भए दौरा सुरुवाल कोट लाएर उहाँ जानुहुन्थ्यो।
अरे यो अमेरिकाले बनाइदिएको संविधान हो। सुन्नुहोस्, त्यस कारणले यसमा यो संविधान यो कुमारजी तपाईँ मात्रै बोल्ने कि हामीलाई बोल्न दिने?
उहाँले ल्याएको नयाँ नेपालमा उहाँले यो पहिचान मेटाउने नयाँ नेपाल लिएर आएको भएर
यो अमेरिकाले वा युरोपियन युनियनले वा भारतले अरूले बनाइदिएको संविधान हो। यो संविधान अन्तर बनेको प्रधानमन्त्री भएको हुनाले कुकुरको भ्यालु दिइरहेको छ अमेरिकाले, भारतले हो। कोही मुर्रा भैँसी दिन्छ, नतर्की नाचेर स्वागत गराउँछ त कहीँ तपाईँको कुकुर पनि पठाउँदैन स्वागत गर्नलाई। कारण यो संविधानले दिएको उपज हो। तपाईँलाई म ध्यान आकर्षण गराउँछु, तपाईँको प्रश्नमा मेरो अघि अलिकति आपत्ति छ। विश्वमा सबैभन्दा महँगो संविधान हो यो। 600 अर्ब 6 खर्ब तपाईँको लगाएर, तपाईँको एक दशक लगाएर बनाएको संविधान हो। यो संविधान बनाउनको लागि नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू 3 करोड नेपाली जनताको 600 अर्ब खर्च गरेर बनाएको। नेपालको इतिहासमा योभन्दा ठुलो भ्रष्टाचार अरू केही छँदै छैन। जुन संविधान आफैले यिनीहरूले बनाए त्यही संविधान आज जलाउनुपर्छ, च्यात्नुपर्छ, यो संहिता खारेज गर्नुपर्छ भनेर एमाले लगायतको ठुला पार्टीहरू भनेर हिँड्न थाले। त्यसकारण तपाईँ संविधानको वर्णन किन गर्दै हुनुहुन्छ?
कृपया म फेरि यही आउँछु। संसारले सपोर्ट गरेको संविधान 2072 को संविधानभित्र अहिले यो मुलुक कति नम्बर सुन्नु सुन्नु सुन्नु, अहिले यो 2072 को संविधान जारी भइसकेपछि यता मैले सुनेको छु यो देश भ्रष्टाचार मध्येमा चाहिँ मूल्याङ्कन गर्दाखेरि 1 नम्बर पुग्यो
नेपाली जनताले गरे कि गरेनन्? तपाईँलाई संसारको सपोर्ट किन चाहियो?
एक नम्बर।
भन्छन् नि हो।
यही संविधानले पुऱ्यायो, यही नेताले पुऱ्यायो। सुन्नुहोस्, त्यसैले यिनीहरूलाई जरोदेखि उखालेर फाल्नलाई शिवसेना नेपालले भोलि दिनको 2 बजे लगनखेलमा विशाल जनमानस स्थानीय नेवार समुदाय ओह्रालेर ठुलो आन्दोलन गर्दैछ। संविधान जलाएर, संविधान च्यातेर आन्दोलनको बिगुल पुग्दैछ शिवसेना नेपालले।
ठिक छ, ठिक,
सुन्नुहोस् न, शिवसेना नेपाल विगत लामो समयदेखि देश र जनता पक्षमा अहोरात्र खटेर बसेको एउटा धार्मिक र राजनीतिक शक्ति हो। यो शक्ति अब फेरि जाएको छ र हाम्रो ललितपुर जिल्लाको नेतृत्वमा यहाँ प्रमोदजी हुनुहुन्छ, हाम्रा भाइहरू हुनुहुन्छ, उनीहरूको नेतृत्वमा हजारौँ नेवार समुदायले यो संविधानको पहिलोपटक मलाई लाग्छ यति धेरै नेवार समुदाय ओत्रिएर यो संविधानको विरोध गर्नेछन् र यो संविधानलाई कालो दिवसको रूपमा मान्नेछन्। त्यसकारणले जनताको भावनालाई जताभावी प्रश्न गरेर अवमूल्यन नगर्नुहोस्।
ल हस्, फेरि म आउँछु यहाँबाट फेरि म आउँछु। प्रमोदजीले यो 2072 को संविधानलाई कसरी हेर्नुभएको छ?
अब आम पहिला सुरु म जय शम्भु हर हर महादेव, म शिवसेना नेपालको केन्द्रीय सदस्य प्रमोदनाथ श्रेष्ठ। तपाईँले जुन संविधान भन्नुभयो 2072को, यो संविधान नेपाली जनताले मान्छ? तपाईँसँगै एउटा प्रश्न गर्छु,
अब संविधान त मानिरहेको छ त यहाँ,
माने भए यो नेपालमा यस्तो हाहाकार मचेर यस्तो महँगाइ भएर आम जनता रोकै छैन।
अब के गर्नु पर्ला त?
अब यसको लागि यो जुन संविधान यो खारिजी गरेर नयाँ हाम्रो राजसंस्था, पुनः राजसंस्था स्थापना गरेर हामीले आम जनतालाई सरकार राखेर खुसी पारेर लानु सक्यो भने मात्र अब नेपालको जोगेला, होइन भने नयाँ नेपाल जस्तो यो नेपालै नरहला।
होइन, मैले तपाईँलाई प्रश्न गरेको यो किन खारिज गर्नु पर्यो, यसमा के त्रुटि छ, के को लागि खारिज गर्नु पर्यो, कृपया भनिदिनुहोस् न।
तपाईँले नेपालमा यत्रो भइरहेको तपाईँले देख्नु भएको छैन र? तपाईँ पहिला हेर्नु, पहिला कति त्यो सामान कति थियो र अहिले कति पुग्यो, आम जनतालाई कति मारमा पारिरहेछ।
अरू हेर्नु परेन, त्यसलाई हेर्नुहोस्, कामलाई हेर्नुहोस्।
यो शिवसेना नेपालले मात्र बोलेको होइन, यो आम नेपाली जनतालाई सोध्नु, आम नेपाली जनता चिया पसलमा एउटा गएर बुझ्नु, जुनै ठाउँमा गएर बुझ्नु, कति महँगाइ भइरहेछ र कस्तो भइरहेछ।
के साँच्ची नै यो 2072 को संविधानले यो मुलुकलाई अगाडि बढाउन पक्कै सक्दैन त?
सक्दैन, सक्दैन। यो संविधानले कुनै हालतमा नेपाली जनताको र यो देशको हित हुनेवाला छैन। यो संविधान देशमा भएका सम्पत्ति जुन चाहिँ नि राजाले चाहिँ नि बचाइदिएका जुन सम्पत्ति थिए, जोगाएर राखिदिएका सम्पत्ति थिए, त्यो सम्पत्ति लुटेर खानलाई यिनीहरूको भित्री चाहिँ नि भित्री उसबाट बनाइएको संविधान हो। यो संविधान ठिक छैन। अब भोलिको दिन कालो दिन हो। भोलि कुनै पनि हालतमा यो संविधान मान्दैनौँ।
हामी यो संविधान जलाउने पक्षमा छौँ। म सम्पूर्ण राष्ट्रभक्ति, देशभक्ति आम जनतालाई चाहिँ म के अनुरोध गर्न चाहन्छु भने अब साँच्चीकै यो देश बचाउने हो, साँच्चीकै यो देशप्रति माया छ भनेदेखि छातीमा हात राखेर तपाईँहरू माइतीघर मण्डलामा आउनुपर्छ भन्दै
यहाँले पनि निकै लामो समयसम्म यो देशको व्यवस्था परिवर्तन भएको तपाईँले प्रत्यक्ष अनुभव गर्नु पाउनु भएको छ र अहिले लोकतान्त्रिक गणतन्त्रले नयाँ नेपाल भनेर जुन व्यापक चाहिँ प्रचार प्रसार गरेर यो जुन यो 2072को संविधान छ, त्यो संविधानभित्र तपाईँलाई के छ धारणा राख्नुहोस् त
त्यति बोल्नु नै बानी छैन।
गणेश कुमारलाई नमस्कार गर्छु, पशुपतिनाथलाई नमस्कार गर्छु, गोर्खनाथलाई नमस्कार गर्छु, गोर्खा कालीलाई नमस्कार गर्छु। यहाँ जति उपस्थित हुनुभएको हाम्रा मित्र दाजुभाइ दिदीबहिनी सबैलाई हाम्रो नेपाल बचाउनको लागि उपस्थित हुनुभएकोमा म पुरुष जातिलाई ब्रह्मा विष्णु शिव सम्झिन्छु, महिला जातिलाई अहिल्या द्रौपदी तारा कुन्ती पञ्चकन्या देवी सम्झन्छु हैन। अब हामीले प्रजातन्त्र ल्याउन सङ्घर्ष गरेको पनि हो। राजाको पालामा हामीले प्रजातन्त्र ल्याउन भनेर अघि बढ्यौँ, राजासँग प्रजातन्त्र माग्यौँ, प्रजातन्त्र आए पनि, तर असुर ग्यास पनि पायौँ, लट्ठी पनि पायौँ, मुक्त हुनेको थिएन कसैले नि। यो संविधानले के हो, अब चाहिँ नि हामी एमसिसी चाहिँदैन भनेर तपाईँहरू पनि जुट्नु हो, म पनि जुटेँ। टेलिभिजन हेर्दा देखेला त्यहाँ यो एमसिसी चाहिँदैन भनेर तपाईँ हामी सबै जुटेको हो। त्यतिखेर पनि हामीले गणतन्त्र संविधान आएपछि असुरो ग्यास र लट्ठी खान पर्ने थिएन नि। त्यतिखेर नि हामीले लट्ठी पनि खायौँ, असुर ग्यास पनि खायौँ। त्यहाँबाट आएर यो संविधान आएपछि त बोल्न पाइन्छ, बोल्न पाइन्छ होइन। जनताको अधिकार आयो भने म के भन्छु भने म जन्मेको 6 साल भदौ 25 गते, 11 साल 11 गते ठुलो महामारी गयो
दाजु।
है।
त्यो धेरै पछाडिको कुरा नगरौँ।
है
तपाईँलाई त यो व्यवस्थाले, तपाईँ जस्तो यो उमेरलाई अग्रज दाजुहरूलाई त यो व्यवस्थाले तपाईँलाई चाहिँ 4-4 हजार रुपियाँ दाम दिएको पनि छ नि त।
है यो
अनि तपाईँ कसरी नराम्रो भन्नुहुन्छ?
4-4 हजार रुपियाँ दाम दिएको भन्ने कुरा यो यहाँ मात्रै होइन, यो अन्तर्राष्ट्रिय अब बाहिर राष्ट्रमा पनि पाएको हुँदा हाम्रो नेपालमा पनि पाउनुपर्ने कर्तव्यले पाएको हौँ होइन।
म हजुरसँग फेरि म आउँछु लगनखेलमा। अब भोलि यो 2072 को संविधानको खिलाफमा त्यहाँ मैले सुनेको छु त्यहाँ कार्यक्रम छ अरे, र त्यहाँको भोलिको कार्यक्रम कृपया केही प्रश्न पारिदिनु नि।
म शिवसेना नेपालबाट जुन कार्यक्रम हुनु लागिरह, यो लगनखेल मात्र होइन, यो नेपालको अधिकांश जिल्लाहरूमा हुन लागिरहेको कार्यक्रम हो। अलि फोकस चाहिँ अहिले के भइरहेछ भने आम जनताहरूले भ्याली जहिले पनि भ्याली हेर्ने भयो हुनाले हामीहरूले लगनखेलमा चाहिँ अलि व्यापक नेवारी समुदायबाट जुन हामीहरू यो देशमा भइरह यो दलाल चोर दलाल नेताहरूले जुन संविधान बनाएको त्यसको विरोधमा हामी नेवारीहरू उत्रिन लागेको हो। जुन आफ्नो देशप्रति माया भएका सम्पूर्ण नेवारी दाजुभाइ दिदीबहिनीहरू उठिन लागेका हुन्।
तपाईँहरूको यो 72को संविधानको विरुद्धमा तपाईँहरू जान लागेको कारण के हो? अस्ति पनि मैले त्यहाँ एकजना विद्वानसँग मैले सोधेको थिएँ, तपाईँहरू यो 2072को संविधानको खिलाफमा किन जाँदै हुनुहुन्छ भनेर मैले उहाँलाई सोद्धाखेरि उहाँले मलाई के जवाफ दिनुभयो भने, रिजालजी यो व्यवस्थाले नेताको अवस्था चाहिँ परिवर्तन भयो होइन, तर देश र जनताको अवस्था परिवर्तन भएन।
अब तपाईँकै प्रश्नमा म भनिदिउँला, अहिलेसम्म तपाईँ यहाँ सुन्नुहोला, यहाँको आम नेवारी जनताहरू, आम उपत्यका बासीका नेवारी मात्र होइन सम्पूर्ण जातकाहरू र जुन बाहिर विदेशी ढेँडो खाएर चप्पल पड्काएर आउने नेता भनाउँदाहरू कहाँबाट कहाँ पुगे, यहाँ उपत्यका बासीकाहरू पहिला जुन ठाउँमा थियो त्योभन्दा तल खस्काइसक्यो चोर दलाल नेताहरूले गर्दा।
अहिले तपाईँ सही ट्र्याकमा आउनुभयो, सही विषयमा आउनुभयो। मलाई फेरि अस्ति त्यही एकजना मित्रले उहाँ मलाई सोध्नुभयो, रिजालजी अब यो हुँदाहुँदा युवा जति सब पलायन हुँदै गए, यो उपत्यकामा धर्म संस्कार रीतिरिवाज हाम्रो नेवार समुदायले त्यसलाई संरक्षण गर्दै आएको थियो। अब त यहाँ तपाईँको युवा नै नहुने भएपछि हामीले जात्रा पनि मनाउनलाई हामीलाई दोहोरो भन्नुभयो, रथ तान्ने युवाहरू नै नहुने अवस्था गइसक्यो भन्ने कुरा आयो।
यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु पत्रकारज्यू, कस्तो भने यो संविधान जुन संविधानले गर्दा हामीहरू उपत्यकावासीलाई जुन पीडामा हालेको छ नि, त्यो पीडा उपत्यकावासीले धेरै बुझेका छन्।
तपाईँहरूको के छ?
अहिले हामी यो जुन चिज भोलि गरिरहेको कुरा संविधान विरुद्धको कार्यक्रम गरिरहेको हो शिवसेना नेपालबाट। अब हामी कस्तो छ भने भोलि संविधान विरोधी कार्यक्रम हामीले कालो झन्डा र पम्पलेट सहित हामी शिव सैनिकबाट, आम नेवारी जनताहरूबाट, उपत्यकावासीबाट हामी आम जनता उत्रेर विरोध गर्न लागिरहेको कार्यक्रम हो। यो कार्यक्रम नेपाल अधिराज्यभरि नै हुनेवाला छ।
तपाईँको भोलिको लागि आह्वान के के छ त जनता?
जनताहरूसँग सिर्फ यति मात्र भन्छ, तपाईँलाई हाम्रो अखण्ड नेपाल राज संस्था हिन्दू अधिराज्य चाहिन्छ भने, हाम्रो देश जोगाउनु चाहनुहुन्छ भने, हामी नेपाली भएर नेपालको लागि नेपाली भएर बाँच्नु चाहनुहुन्छ भने, आम नेपाली भएर सम्पूर्ण नेपालका सम्पूर्ण जिल्लाका, सम्पूर्ण ललितपुर उपत्यकावासी मात्रै होइन, नेपालका सम्पूर्ण जिल्लाका आउनुहोस्, साथ समर्थन दिनुहोस्। हामी शिवसेना नेपालबाट जुन कार्यक्रम भइरहेछ यो कार्यक्रम हामी रोक्नेवाला होइन। जुन अहिले भइरहेको देशमा जुन गतिविधि भइरहेको हामी त्यसको विरोधमा उत्रे हो, गणतन्त्रको विरोधमा उत्रे हो। त्यसैले आम जनता दाजुभाइ दिदीबहिनीहरू सम्पूर्ण भोलि लगनखेल 2 बजे उपस्थित भइदिनु। अनि जुन तरिकाले हामीहरूले गरेर यो चाहिँ हामी निरन्तरता रूपमा भोलि 3 गते सुरुवात भइरहेछ। हामी शिवसेना नेपालबाट 3 गतेदेखि सुरुवात गरेर अब जुन हामी यो सत्ता परिवर्तन नहुन्जेलसम्म शिवसेना नेपालले यो कार्यक्रमहरू छाडिने छैन।
ल, यहाँलाई धन्यवाद छ, फेरि म आउँछु। अब मनोजजी, अब भोलि त ललितपुरमा चाहिँ त्यो कार्यक्रम हुनुभयो, काठमाडौँमा पनि राप्रपा नेपालले घोषणा गरिसक्यो कि भोलि हामी राँके जुलुस, यो भ्रष्ट व्यवस्थाको विरुद्धमा हामी राँके जुलुस गर्दैछौँ भनेर उहाँहरूले पनि हिजोको बैठकले निर्णय गर्नुभयो।
हजुर हजुर। अनि उहाँलाई शुभकामना छ र साथ सहयोग रहन्छ।
अब तपाईँको विचारमा के छ?
उहाँहरूलाई शुभकामना छ, साथ सहयोग रहन्छ। हामी उहाँको राखे जुलुसमा बेलुका हामी उपस्थित हुन्छौँ, जानेछौँ। दिउँसोको 2 बजेको कार्यक्रमको लागि लगनखेलमा सम्पूर्ण राष्ट्रवादी योद्धाहरूलाई जम्मा भइदिन हार्दिक आग्रह गर्छु। यहाँहरूलाई म स्मरण,
ए तपाईँले त यो मौकाको यो फाइदा लिन लाउनुभयो तपाईँले त, किनभने दिउँसो उहाँ ललितपुरमा होइन, ललितपुरमा बेलुका काठमाडौँको चाहिँ यहाँ भृकुटी मण्डपतिर कता चाहिँ मैले सुनेको थिएँ हो,
राष्ट्रिय स्वार्थ बाहेक हामीसँग व्यक्तिगत स्वार्थ केही छैन। ठिक छ, त्यो राखे जुलुसलाई पनि हामी बल प्रदान गर्छौँ। सम्पूर्ण योद्धाहरूलाई हामी सधैँ तपाईँको माइती घर र रत्नपार्क केन्द्रित आन्दोलनहरू मात्रै भइरहे, बानेश्वर केन्द्रित आन्दोलन मात्रै भइरहे, लगनखेलमा पृथक किसिमको आन्दोलन त्यहाँका स्थानीय नेवार समुदायहरूलाई जम्मा गरेर यो उपत्यकामा आन्दोलन सफल बनाउनु छ भने नेवार समुदायलाई अपमान गरेर उहाँहरूलाई सम्मान नगरी उहाँहरूलाई तपाईँको त्यो आन्दोलनमा आउनलाई चाहिँ प्रेरणा नदिकन वा उत्साहित नबनाइकन तपाईँको काठमाडौँ उपत्यकामा गरिने कुनै पनि आन्दोलन सफल हुँदैन। रिजालजी, तपाईँलाई म ध्यान आकर्षण र गराउन चाहन्छु। त्यसकारण हाम्रो पोलिसी के छ भने यो उपत्यकामा नेवार समुदाय उठ्नुभयो भने गणतन्त्रको दिनगिन्ती तीबाट सुरु हुन्छ। गणतन्त्रको दिनगिन्ती ठ्याक्कै भोलिबाट सुरु हुन्छ। अब
नेवार समुदायलाई के अवहेलित गरेको हो त?
हो।
त्यस्तै देखिएको छ।
ठिक छ, 46 सालको आन्दोलनमा पनि त उपत्यकावासीको सहभागिता नभइकन त आन्दोलन सफल भएको थिएन नि।
तपाईँको कोठाबालमा बस्ने केपी ओली हो, सहभागिता होइन, उनीहरूकै नेतृत्वमा भयो,
सुन्नु सुन्नु म यहाँ छु। 62 63 पनि हामीले देखेको कुरा उपत्यकावासी सहभागिता नभइकन आन्दोलन सफल भएको थिएन नि।
उनीहरूकै नेतृत्वमा भयो
तर उहाँहरूको चित्त दुखाइ के छ भने सफलता हामीबाट लिने, तर हामीलाई व्यवस्था किन गर्ने भन्ने कुरा उहाँहरूको प्रश्न छ।
हो। ल, यसमा म बोल्न चाहन्छु, सुन्नुहोस्। न्युरोडबाट नेवारीहरू लखेटिए, त्यहाँ अहिले मुसलमान र माडेहरू जम्मा भए। पाटनको त्यही अवस्था छ, भक्तपुरको त्यही अवस्था छ। सुन्नुहोस्, अहिले पाखा पाखामा तपाईँको आफ्नो एक आना दुई आना न्युरोडको जग्गा बेचेर पाखा पाखामा तपाईँको जग्गा लिएर बस्न बाध्य भएछन् उपत्यकाका नेवारहरू। हो कि होइन प्रमुखजी? उहाँहरू आफै पनि पहिले भित्रको हुनुहुन्थ्यो, अहिले अलि बाहिर बाहिर जानुभएको छ। काठमाडौँ उपत्यका विशेष गरी न्यु रोडमा 60% अहिले माडेहरूले कब्जा गरिसके। यो अवस्था कसले ल्यायो भन्दा यो अवस्था अहिलेका यो गणतन्त्रका हिमातीहरूले ल्याए, यी नेताहरूले ल्याए। यिनीहरूको उद्देश्य नै हरेक क्षेत्रको रैथानेहरूलाई सकाउने हो। जुन नेपालको काठमाडौँ उपत्यकाको रैथाने नेवार समुदायलाई सकाउने उनीहरूको उद्देश्य छ, त्यो उद्देश्यमा नेपालका यही क्षेत्रका नेवारहरू पनि परिचालित भए। हेर्नुहोस्, उनीहरू मूर्ख बने, तर अबको दिनमा नेवार समुदायहरू मूर्ख हुँदैनन् र उनीहरूलाई बन्न दिनु हुँदैन भन्ने उद्देश्यले शिवसेना नेपालले भोलिको आन्दोलन घोषणा गरेको छ। तपाईँहरूलाई जानकारी गराउँछु, हजारौँ नेवार समुदायहरूको त्यहाँ उपस्थिति हुनेछ र त्यो आन्दोलनले एउटा सुरुवाती आन्दोलनको बिगुल फुक्नेछ। सुन्नुहोस्, र हामी
म फेरि प्रमोदजी कहाँ आएँ? प्रमोदजी, तपाईँहरू भन्नुहुन्छ के भने यहाँ जिल्ला जिल्लाबाट आएर चाहिँ नि हात्तीसाप चप्पल पड्काएर आएर चाहिँ नि यहाँ चाहिँ ठुला ठुला महल बनाए यिनीहरूले भ्रष्टाचार गरे भनेर सङ्गीन आरोप लगाउनुहुन्छ, तर तिनीहरूकै पछिहरू तपाईँहरू उपत्यकावासीहरू जानुहुन्छ किन?
अब यस्तो हो, हामी नेवार भने सोझा जातिहरू, जसले हाम्रो देश विकास गर्छु भनेकाहरूलाई हामी नेवार दाजुभाइहरूले साथ समर्थन, ए यो देश विकास गर्ने भनेका हुन् उनीहरूले भनेर, दाजुभाइ हुन्, नेपाली जनता हुन् उहाँहरू पनि भनेर साथ समर्थन दिएकोमा हामी नेवार समुदायलाई धोका दिएको
दिएको भने नि पटक पटक तपाईँलाई धोका दिँदाखेरि पनि यस्तो कुरा हो।
त्यो नेताहरूले के गरे भने केपी ओलीले पनि यही नेवार समुदायको छोरी बिहा गरे।
म ठिक छ, तपाईँहरूलाई एकचोटि धोका दिएको होइन, पटक पटक धोका दिँदाखेरि पनि तपाईँहरू किन, हामी किन सच्चिन नसकेको भन्ने कुरा तपाईँलाई आत्मबोध छ कि छैन?
सुन्नुहोस्, विजय गच्छदारले बिहे गरे,
होइन। यहाँ सुन्नु, हामी हिन्दूवादी होइन, बौद्धिकवादी, हामी हिन्दू सनातनभित्र परेका नेवार समुदायहरू। हाम्रो मनमा के छ भने नेवार समुदायमा ए एकचोटि गल्ती गरे पनि, दुईचोटि गल्ती गरे पनि सचेला कि भन्ने सोचमा हाम्रो नेवारी समुदायमा सोचमा भयो हुनाले उहाँहरूलाई साथ समर्थन दिएको मात्र हो। अब चाहिँ यो विश्वास चाहिँ गरिँदैन नेवार समुदायबाट। त्यही भएर भोलि 2 बजे लगनखेलमा हामीहरूले यो गणतन्त्र दिवसको विरोध कार्यक्रम नेवार समुदायबाट भोलिदेखि शङ्ख फुकेर हामीहरू त्यही भएर अगाडि बढ्नु खोजिरहेको।
प्रमोदजी, फेरि म आएँ तपाईँका, मलाई विश्वास लागेन।
हजुर भन्नुहोस्।
कसरी लागेन भन्नुहुन्छ भने नि, तपाईँहरूकै समुदाय कोही कुन पार्टी, कोही कुन पार्टी, कोही कुन पार्टी हुँदाखेरि नै तपाईँहरूको एकता नभएको हो कि भन्ने कुरा मैले तपाईँलाई प्रश्न गरेँ, के हो कि?
अब यही विषयमा पहिला त सबै राजावादी नै थिए नि त। 46 साल अगाडि कुन पार्टी थिइन्? सबै राजाको खुट्टा ठोक्नेहरू पनि त हुन्। अहिलेका जुन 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 दलमा बसेर मन्त्री पड्काइरहेछ नि, तिनीहरू पनि राजाको खुट्टा ठोक्नु जान्थे।
अब फेरि राजावादी बनिसके,
अहिले त्यही राजा होइन नमान्ने भन्ने त्यो चोर दलाल नेताहरूले अब आएर फेरि राजाको खुट्टा ठोक्नु जाने नेवार समुदायले बनाउँछ।
अब के साँच्चीकै अब उहाँहरूले आफूलाई सच्चेको महसुस गरे हो त?
गरिसक्नु भएको छ, नेवार समुदायले गरिसकेका छन्।
हामी
र तपाईँलाई म ध्यान आकर्षण गराउँछु, ढिलो भएन भने अहिले पनि मिति तोकिसकेको छ नेवार समुदायले राजा यो दिन ल्याउँछु फर्काउँछु भनेर। मिति भन्नुभयो नि, त्यो मिति समय आएपछि सार्वजनिक गराउनेछौँ। र काठमाडौँ उपत्यकामा जहिले पनि हिजोको दिनमा पनि र नेपाल र नेपालीहरूको लागि राजाहरू भयो होलान्, तर राजाहरूले पनि ढोग्ने कुनै एउटा देवी, जीवित देवी थिए कुमारी, कुमारी हो कि होइन?
हजुर हजुर।
राजाहरूले पनि ढोग्ने जीवित देवी हुनुहुन्थ्यो कुमारी, जो नेवार समुदायबाट प्रतिनिधित्व गर्थे। त्यसकारणले राजाहरूको पनि सरकारको रूपमा जीवित देवीलाई पुज्ने गर्थे। तर नेपालका यी राजनीतिक दलका नेताहरूले त्यो कुमारीलाई पनि प्रभावित पार्ने विभिन्न गतिविधिहरू गरे। त्यसकारण काठमाडौँ उपत्यका नेवारहरू जागिसकेका छन् र यो देशमा अब गणतन्त्रको दिनमिति सुरु हुँदैछ।
पत्रकार महोदय,
धन्यवाद, यहाँहरूले आफ्नो विचारहरू यहाँ राखिदिनु भयो होइन, यहाँहरू धेरै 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 धन्यवाद
यहाँ भाइले के कुरा राख्न खोज्नुहुन्छ?
हजुर।
दिँदै।